Sponsored by
Jagadamba Premium Chakki Aata.
Real Burst Apple, light and refreshing.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मुगु जिल्लाको रारा गाविसमा पर्ने राराताल नेपालको सबैभन्दा ठुलो र गहिरो ताल हो। समुद्री सतहबाट 2990 मिटर उचाइमा रहेको यो ताल महेन्द्र दहको नामले पनि परिचित छ। तत्कालीन राजा महेन्द्र रारामा पुगेपछि यो ताललाई स्वर्गकी अप्सरासँग तुलना गरेका थिए। महेन्द्रले आफूलाई राराको प्राकृतिक सौन्दर्यतामा लीन गराए। राराको सौन्दर्यबाट लोभिएर गीत रचना गरे, कविता सिर्जना गरे। रारा महेन्द्रले तुलना गरे जस्तै आज पनि स्वर्गकी अप्सरा जस्तै देखिन्छ। राराले आज पनि त्यहाँ पुग्नेलाई प्रकृतिको अपूर्व सौन्दर्यपान गराइरहेको छ। वरपर राष्ट्रिय चरा डाँफे, कालिज र कस्तुरी लगायतका बहुमूल्य सम्पत्तिले घेरिएको छ रारा। स्वदेशी र विदेशी पर्यटकले स्विजरल्यान्डको सुन्दरतासँग दाँज्ने यो तालको चारैतिरबाट मनमोहक रहेको वन सम्पदाको दृश्यले जो कोही लोभिन्छन्। पर्यटकको पर्खाइमा रहेको राराको बयान सुन्दा र फोटो देख्दा लाग्छ यो ताल घुम्न आन्तरिक र बाह्य पर्यटकको लर्को लाग्छ, तर यथार्थ भने भिन्न छ। अनकन्टार जङ्गलको बीचमा रारा प्राय एक्लै हुन्छ। नेपाललाई सम्पन्न बनाउन सक्ने रारा ताल र कर्णाली प्रदेश समृद्धिको सपनाको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। तत्कालीन राजा महेन्द्रले स्वर्गसँग तुलना गरे रारा ताललाई, अप्सरासँग तुलना गरे यसको सौन्दर्यतालाई र अप्सरा रूपी राराको सुन्दरताले लट्ठिएर कविता समेत कोरे। सुन्दरताको भण्डार सारा के खनाया यसै रारामा, राराकी अप्सरा। राजकीय शान र शौक भएका राजा महेन्द्रले रारा यति सुन्दर होला भनेर कल्पना पनि गरेका थिएनन्। तर जब उनी रारा पुगे, धुपीको बोटमुनि बसेर राराको सुन्दरताको बखान कविताको माध्यमबाट गर्न भ्याएका थिए। चारैतिर सेताम्मे हिमाल अनि तिनै हिमालको काखमा विशाल कोणधारी जङ्गलको बीचमा सागर जस्तै बनेर लम्पसार बनेको छ रारा।
समुद्री सतहबाट करिब 3000 मिटर उचाइमा रहेको धरतीको स्वर्ग रारा लाखौं पाहुनाको पर्खाईमा छ। करिब 10 किलोमिटर क्षेत्रफलमा फैलिएको राराको सुन्दरता अद्भुत किसिमको छ। यसको सुन्दरतामा नलट्ठिने को होला र? पर्यटकीय सुन्दरताले समेत रारा संसारभरि चिनिन थालेको छ। चारैतिर घना जङ्गल अनि तिनै जङ्गलमा बास बस्ने जीवजन्तु र चराचुरुङ्गीको आश्रय स्थल रारा बन्न पुगेको छ। पल पलमा आफ्नो बैसालु रङ फेर्दै आफ्नै सामुन्नेका सैपाल हिम श्रृङ्खलामा पर्ने दर्जनौं हिमाललाई जिस्काइरहेको छ राराले। 167 मिटर गहिराई रहेको रारा जल क्रीडामा मस्त बन्दै छालसँग रमाइरहेको छ। रारामा पुगेपछि जो कोही पनि मोहित हुने गर्दछन्। सुन्दरताको कामुकताले प्रकृतिका अनुपम आयामहरूलाई स्पर्श गरिरहेको छ राराले। आफ्नो अद्भुत सुन्दरताले स्वदेशी तथा विदेशी पाहुनालाई मोहित बनाउन रारालाई हतार छ यति बेला।
यो राराको प्रकृति छटाको त बयान गरेर साध्य छैन र यसलाई म त मेरो घरका परिवार सबै सदस्य आउन पाउने अवसर मिलोस्। त्यो मात्रै होइन, प्रत्येक नेपाली जनताले चाहिँ प्रत्येक नेपाली नागरिकले एकचोटि रारा हेरेर नेपालको प्राकृतिक सम्पदा, नेपालको प्राकृतिक छटा र यो प्राकृतिक सुन्दरताको चाहिँ नि अनुभूत गर्न सक्ने अवसर मिलोस् भन्ने चाहन्छु।
मुगु जिल्लामा पर्ने रारा ताल हाल छायानाथ रारा नगरपालिकामा पर्दछ। सैपाल हिमालको काखमा 5 किलोमिटर लम्बाइ र 3 किलोमिटर बढी चौडाइमा निलो मसीझैँ पोखिएको छ रारा। कोणधारी घना जङ्गलले अङ्गालो मारिएको रारामा विभिन्न प्रजातिका चरा पाइन्छन्। नेपालमा पाइने 867 मध्ये 236 प्रजातिका चरा चुरुङ्गीको बसोबास हुने गर्दछ यहाँ। मुगुमै पर्ने देशकै सानो राष्ट्रिय निकुञ्जको आडमै मुस्कुराइरहेको देशकै ठुलो ताल रारामा साइबेरियन चरा समेत पुग्ने गर्दछन् र भारत तिब्बत हुँदै साइबेरिया आउजाउ गर्ने प्रजातिका चरा हाँस, जलेवा र कर्याङकुरुङ जस्ता प्रजातिका चरा जल क्रीडामा मस्त हुने गर्दछन्। रारामा 3 प्रजातिका असला माछा समेत पाइन्छन्। यी प्रजातिका माछा संसारमा कतै पाइँदैनन्। जैविक विविधता प्राकृतिक मनोरमको सङ्गम बनेको रारा अनेकौं रङ फेर्दै पाहुनाको प्रतीक्षामा छ।
यो अब नेपालकी अप्सरा हो। यो अप्सरालाई नेपालले बचाउनुपर्छ, नेपालीले बचाउनुपर्छ, नेपाल सरकारले बचाउनुपर्छ र यो अप्सराको फाइदा विदेशी पर्यटक, स्वदेशी पर्यटक, इन्डियन पर्यटक, चाइनिज पर्यटक निम्त्याएर नेपालको इकोनोमिक बढाउनुपर्छ। यो मुगुवासीको, यो कर्णाली प्रदेशको, यो देशको र सबैको इकोनोमिक बढाउनुपर्छ भन्ने मेरो मान्यता हो।
सुन्दरताको बयान गरेर साध्य नहुने रारालाई पर्यटन बजारमा पुर्याउन केही प्रयास हुँदै नआएका भने होइनन्, तर यति बेलासम्म भएका प्रयासले सार्थकता पाउन सकेको छैन। पछिल्लो समय कर्णाली प्रदेशले कर्णाली रारा भ्रमण वर्ष 2075 आयोजना गरेर रारामा वार्षिक 5 लाख पर्यटक भित्र्याउने उद्घोष त गरेको छ। मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई निम्तो दिएर सङ्घीय सरकारको समेत उपस्थितिमा गरिएको भ्रमण वर्षले सार्थकता कति पाउँछ त्यो भने केही समय कुर्नै पर्ला। ABC reporter Dhaniram Sharma, Mugu, Rara.
पहिलो पटक रारा तालमा पुग्दा दैवी लोकमा पुगेको अनुभूति साट्ने गरेको पाइन्छ। यसैले होला राजा महेन्द्रले रारालाई स्वर्गसँग तुलना गरेका। यात्राको थकाइ मेट्न र बिहानदेखि बेलुकीसम्म राराले फेर्ने विभिन्न रूपको रसपान गर्न एक दिन राराताल छेउ बिताउन पाए स्वर्गै पुग्ने कल्पना गर्छन् पर्यटकहरू। पुग्नेहरू पनि स्वर्गै पुगेको अनुभूति गर्छन् र राराको बखान गर्दै फर्किन्छन्। रारामा सबैले अनुभूति गर्ने यही हो। प्राकृतिक सुन्दरताको अनुपम वरदान यही रारा तालमा पुग्नका लागि हवाई मार्ग वा जोखिमपूर्ण कच्ची सडक प्रयोग गर्नुपर्छ। वर्णन र व्याख्याबाट लोभिएर पुग्ने पर्यटकका लागि रारामै पुगिसकेपछि सामान्यभन्दा सामान्य समस्याले मन कुँड्याउने गर्छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। विश्वकै उत्कृष्ट गन्तव्यको हैसियत राख्ने प्रकृतिको अनुपम छटाले सिँगारिएको छ रारा। राराको सुन्दरताको बयान जति गरे पनि सकिँदैन। प्रकृतिको सुन्दर मनोरम दृश्यको खानी नै हो रारा। तर अब प्रकृतिको बखान गरेर मात्र बस्ने बेला होइन। प्रकृतिको संरक्षण गर्दै रारामा कसरी धेरैभन्दा धेरै स्वदेशी र विदेशी पाहुनाहरू पुर्याउन सकिन्छ भनेर काम गर्ने बेला आएको छ। केवल अभियान र घोषणा गरेर मात्रै राराको सार्थकता पुरा हुँदैन। सरकारले रारासम्म जानका लागि पूर्वाधारको विकास गर्नु अति आवश्यक भइसकेको छ।
विक्रमसम्म 2020 सालमा तत्कालीन राजा महेन्द्रले राराको भ्रमण गरेपछि यसको चर्चा हुँदै आए पनि रारा पुग्न अझै कठिन छ। यद्यपि पछिल्लो समय कर्णाली लोकमार्ग निर्माणाधीन चरणमा छ भने मुगुको ताल्चा विमानस्थलमा साना विमानहरू पुग्ने गरेका छन्, तर पर्याप्त ढङ्गले हवाई सेवा पुग्न सकेको छैन। हवाई यातायातमा पनि सडकमै जत्तिकै दादागिरी छ नै। एकातिर प्रतिकूल भूगोल, अर्कोतिर ठूला विमानस्थल नहुनु, साना जहाजले ठूलो सेवा दिन नसक्नु र सडक मार्गले पूर्णता पाउन नसक्नु राराको पर्यटन प्रवर्धनमा ठूलो चुनौती बनेको छ। राराले विश्व पर्यटन बजार अझै भेटाउन नसकेको धेरैको भनाइ छ।
संस्थागत रूपमा चाहिँ यसको पर्यटन प्रवर्धन गर्न चाहिँ सकिराखेको स्थिति छैन। त्यसो भए अहिलेको प्रमुख समस्या भनेकै यसको सुन्दरतालाई चाहिँ हामीले यसलाई प्रमोट गर्न नसक्नु र त्यो सँगसँगै मलाई लाग्छ तपाईँ चाहिँ यसको चाहिँ पर्यटन प्रवर्धन गर्नको निमित्त जुन खाले हामीले संरचना बनाउनु पर्थ्यो र त्यो बनाउन सकिएको छैन। त्यसो भएकोले मलाई लाग्छ के भने न हामीले चाहिँ पर्यटन प्रवर्धन सम्बन्धमा चाहिँ तपाईँ अहिलेसम्मको चाहिँ नीतिले काम गरिराखेको छ, न त अहिलेसम्म तपाईँको त्यसको चाहिँ संरचना चाहिँ डेभलपमेन्टको लागि विकासको लागि चाहिँ न सरकारले तपाईँ चाहिँ त्यो खाले चाहिँ तपाईँ कार्यक्रम अगाडि ल्याउन सकिरहेको छ। यो बिचको ल्याकिङ लामो समयको चाहिँ तपाईँ चाहिँ राजनीतिक अस्थिरता र ल्याकिङका कारणले गर्दा चाहिँ नेपालको चाहिँ समग्र चाहिँ पर्यटन चाहिँ सम्भावित देश भएर पनि तपाईँ चाहिँ नेपालको समग्र पर्यटन चाहिँ क्षेत्र के भयो ओझेलमा पर्यो।
काठमाडौँबाट नेपालगञ्ज या सुर्खेत ओर्लिएर मात्रै ट्विन अटर ताल्चा पुग्न सकिन्छ। ताल्चाबाट करिब 3 घण्टाको पैदल मार्गबाट रारा पुग्न सकिन्छ। यद्यपि सुर्खेतबाट कर्णाली लोकमार्ग हुँदै कालीकोटको मानमा अनि जुम्लाको सल्ली चौरसम्ममा सडक मार्गबाट पुग्न सकिन्छ। सल्ली चौरबाट पैदल मार्गबाट करिब 3 घण्टाको हिँडाइपछि रारा पुग्न सकिन्छ। एक साताको प्याकेज बनाउन सक्यो भने राराको मनोरम सुन्दरता मात्रै होइन, रारा पुग्नु अगावै मनोरम ग्रामीण बस्ती सेतामै हिमशिखरको अवलोकन अध्ययन गर्न सकिन्छ। जल, जमिन र हिमाली सम्पदाले भरिपूर्ण मुगु देशकै सबैभन्दा गरिब र कम औसत आयु भएको जिल्लाको रूपमा चिनिएको छ। तर रारा सहितका अथाह सम्पदाले देशकै अब्बल जिल्ला बन्नेमा कुनै दुई मत छैन। मुगु र मुगुभित्रका स्रोत साधनलाई अधिकतम उपयोग गर्ने आधारको पहिलो शर्त पर्यटन क्षेत्र हो। विश्वका सुन्दर तालको सूचीमा पर्ने रारा, यसको आसपासको अथाह जलाधार क्षेत्र, जडीबुटीले भरिभराउ वन क्षेत्र मुगालीको आर्थिक समृद्धिका आधार मात्रै नभएर मुलुकको दर्बिलो स्रोत पनि हो।
कर्णालीमा नेचर असाध्यै तपाईँको ऊ छ, तपाईँको ब्युटिफुल छ र त्यसै तपाईँको नेचर र कल्चर पनि यहाँ गजब गजबको छ। तपाईँ किनभने यहाँ कल्चरहरू चाहिँ यस्तो छन्, तपाईँको यो स्यामानिजमबाट बिस्तारै ओरल ट्रान्समिसनबाट हामीहरू बिस्तारै टेक्सचुअल ट्रान्समिसनमा रूपान्तर भइरहेको छौँ र तपाईँको यहाँ के किसिमको त कल्चर त्यही प्रकृतिले नै कल्चरको निर्धारण गर्छ के। यहाँको प्रकृति रमाइलो छ, यहाँको मान्छे यहाँ बसेको छन्, सिन्जा यहीँ नजिकै छ नेपालको हो। त्यो सिन्जा तपाईँ नेपालको सिभिलाइजेसनको तपाईँको चाहिँ एउटा ओरिजिन हो त्यो। त्यस कारणले यो यहाँ धेरै ठुलो सम्भावना छ।
विक्रमसम्म 2013 सालदेखि नेपालमा योजनाबद्ध विकासको आरम्भ भए पनि मुगुलाई सडक छुन कैयौँ वर्ष कुर्नु पर्यो भने हवाई सेवा पनि भरपर्दो छैन। निजी एयरलाइन्सले सेवा दिए पनि मनपरी तन्त्रलाई कसैले थाम्न सकेको छैन। सरकारी विमान नेपाल एयरलाइन्स घिटीघिटीको अवस्थामा गुज्रिरहेको छ। सडकले मुगुको गमगढीसम्म भर्खरै पाइला टेकेको छ, तर सडकमाथि पनि उस्तै दादागिरी छ।
जुन यो प्राइभेट एयरलाइन्सहरू छन् र चाहिँ यो सरकारी एयरलाइन्स छ, जुन बाहिर यो ट्राभल एजेन्सीहरू खोलेका छन् त्यहाँ जुन सुर्खेत नेपालगञ्जतिर यहाँ रारा आउनुको लागि, तिनीहरूले चाहिँ समयअनुसार र सिजनअनुसार जुन बेला चाहिँ जहाज चाहिँ यो मुगुमा आउन सक्दैन त्यो बेला उनीहरूले मनपरी ढङ्गबाट भाडा लिने र जुन बेला चाहिँ अब यहाँबाट जाँदाखेरि चाहिँ सस्तो गर्ने र आउँदाखेरि महँगो गर्ने, मान्छेहरूको चाहिँ सङ्ख्याको आधारमा उनीहरूले सामान पायो भने एउटा भाडा गर्ने र यदि मान्छेहरूले चाहिँ चार्टर गरेर आउनु पर्दाखेरि डबल भाडा लिने समस्या भइरहेको छ।
पर्यटनको महत्त्वपूर्ण आधार होमस्टे र होटलको अझै विकास हुन सकेको छैन। स्थानीय उपजले पनि मुगु निकै वैभवशाली छ। स्थानीय उत्पादनको प्रवर्धन गर्न सकेमा सिङ्गो मुगुको गरिबी घट्ने धेरैको बुझाइ छ। तर अहिलेसम्म राज्यका निकायहरूले यो गर्ने त्यो गर्ने भनेर आश्वासन मात्रै बाँड्न सफल भएका छन्। कर्णाली प्रदेशको सरकारले पर्यटन वर्षको घोषणा गरेर कर्णालीमा आन्तरिक तथा बाह्य पर्यटक पुर्याउने उद्घोष गरेको छ। तर सडक र हवाई सेवालाई पर्यटन मैत्री बनाउन नसकिएमा र पूर्वाधारमा सुधार गर्न नसकेमा धरतीको स्वर्ग भनेर जुन उपमा लिइन्छ रारालाई, केवल त्यो कुरा शब्दमा मात्रै सीमित हुनेछ। ABC reporter Dhaniram Sharma, Mugu.
रारा।
तालको पनि संरक्षण र पर्यटनका लागि पनि केही सुविधा थप गरी नियममा केही लचकता अपनाएर अगाडि बढेमा ताल संरक्षण हुने र पर्यटनको पनि प्रवर्धन हुने देखिन्छ। विकट मुगुको सुन्दर राराको प्रचार गर्ने र पर्यटक पुर्याउन पहल गर्ने काममा राज्य स्तरबाट कन्जुस्याइ त पक्कै भएकै हो। अब रारालाई पूर्वाधार मात्र चाहिएको छ। रारामा हरियो डलर उब्जिने सम्भावना प्रचुर मात्रामा छ र योजना कार्यान्वयनको पक्ष जरुरी देखिन्छ। राराले आफू मात्र होइन, नेपाललाई नै संसारमा चिनाउन सक्छ। पर्यटन पूर्वाधारका लागि मानिसको पुरातन सोचमा रहेको प्रदूषणलाई फ्याँक्न जरुरी छ। के कर्णाली प्रदेशले यो प्रदूषण फ्याँक्न सक्ला? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी नेपाललाई सम्पन्न बनाउन सक्ने मुगुको रारातालको प्राकृतिक सौन्दर्यतामा केन्द्रित छौँ। समुद्री सतहबाट करिब 3000 मिटरको उचाइमा अवस्थित राराताल प्रकृतिको अनुपम सुन्दरताले ठाँटिएको छ। चारैतिर सेता हिमालले घेरिएको मनोरम घना कोणधारी जङ्गलभित्र सुन्दरता पोख्दै लट्ठिएकी धरतीकी अप्सरा जस्तै कसैको प्रतीक्षामा छ रारा। अनेकौं रङमा ती कसैलाई मोहनी लगाउन रारा यति बेला आतुर छ। हालको कर्णाली प्रदेशमा पर्ने राराताल मुलुकको मात्रै होइन, विश्वभरका मानिसको आकर्षक गन्तव्य बन्न हतारिएको छ। प्राकृतिक सुन्दरतालाई बचाउँदै रारा लगायत कर्णाली प्रदेशलाई नै आकर्षक प्रदेश बनाउन धेरै काम गर्न बाँकी नै छ।
हुन त आन्तरिक तथा बाह्य पाहुनालाई मन्त्रमुग्ध बनाउने रारा गन्तव्यको प्रवर्धन तथा बजारीकरण गर्ने प्रयास नभएका त होइनन्। विक्रमसम्म 2020 साल चैत्रमा तत्कालीन राजा महेन्द्रले अवलोकन भ्रमण गरेपछि रारालाई संरक्षण गर्ने अभ्यास थालिएको पाइन्छ। राजा महेन्द्रको भ्रमणपछि विक्रमसम्म 2032 सालमा रारा राष्ट्रिय निकुञ्ज स्थापना गरी संरक्षण गर्न थालिएको हो। करिब 10 वर्ग किलोमिटरमा फैलिएको रारामा विभिन्न प्रकारका वन्यजन्तु चराचुरुङ्गीले बास बस्ने गर्दछन्। रारा लगायत अन्य पर्यटकीय गन्तव्यको प्रवर्धन गर्न भन्दै कर्णाली पर्यटन प्रवर्धन विकास समिति पनि गठन गरिएकै हो। राराको अद्भुत सुन्दरताले निकै मन्त्रमुग्ध बनेका राजा महेन्द्रले कविता नै कोरे। तत्कालीन सरकारले राराको बहुआयामिक सुन्दरता जोगाउन रारा राष्ट्रिय निकुञ्ज स्थापना समेत गर्यो। राज्यद्वारा संरक्षित क्षेत्रमा राज्यले जिम्मा लिएपछि रारा आसपासको बस्ती नै सारेर नेपालगञ्ज नजिकै स्थानान्तरण गरियो। रारावासीलाई स्थानान्तरण बाँके गरिएपछि रारालाई संरक्षण गर्न निकुञ्जको प्रक्रिया अघि बढ्यो अनि रारा यति बेलासम्म पनि भर्जिन गन्तव्यको हैसियत कायम गर्न सकेको हो। प्रकृतिको अद्भुत कलाले सिँगारिएको कर्णालीमा रारा मात्रै छैन, डोल्पाको से फोक्सुन्डो ताल, सिन्जा सभ्यता, अपी सैपाल हिमाली क्षेत्र लगायतका गन्तव्यहरूको संरक्षण सम्वर्धनसँगै तत्कालीन कर्णाली अञ्चलको पर्यटन प्रवर्धन गर्न कर्णाली पर्यटन विकास समिति समेत गठन गरी कार्य सम्पादन भए, तर सबै राजनीतिक भर्ती केन्द्रका कारण दीर्घ रोगले थलिए। कर्णालीलाई पर्यटनबाट उँभो लगाउन सकेन तत्कालीन कर्णाली पर्यटन विकास समितिले पनि। पछिल्लो समय मुलुक सङ्घात्मक व्यवस्थामा गइसकेपछि कर्णाली प्रदेशको रूपमा सिङ्गो कर्णाली यतिबेला समृद्धिको सपना बोकेर पर्यटन विकास गर्ने महत्वाकांक्षाको साथ अघि बढेको छ।
कर्णाली प्रदेशमा धेरै प्राकृतिक तपाईँको सौन्दर्य, धार्मिक, सांस्कृतिक सबै कुराहरू छ हैन। तिनीहरूलाई बाहिर ल्याउनलाई हामीले यो प्राधिकरण नै सम्भव छ। र अहिले जुन मन्त्रालयहरूको, प्रादेशिक मन्त्रालयहरूकोमा पनि अब उद्योग, पर्यटन, वन, वातावरण मन्त्रालय सबै अब एउटै मन्त्रालयबाट हुने काम भए हुनाले सबै कुराहरूलाई एउटै मन्त्रालयबाट सहज रूपमा अगाडि बढाउन नसक्ने अवस्था पनि देखियो हुँदा यहाँ हाम्रो तपाईँको कर्णाली प्रदेशमा सबैभन्दा बढी सम्भावना भनेको पर्यटनै हो हैन। अब त्यो पर्यटकहरूलाई अगाडि बढाउन र यहाँको तपाईँको जुन तपाईँकोलाई बाहिर ल्याउनलाई नै अब प्राधिकरण महत्त्वपूर्ण नै छ। यसलाई हामी तपाईँको तत्काल पर्यटन ऐन बनाएर यसलाई कार्यान्वयन ल्याउने कुराहरूमा हामी तपाईँको लागि पर्छौँ।
कर्णालीका मुख्य पर्यटकीय गन्तव्यहरू रारा, से फोक्सुन्डो ताल, the great Himalayan trail, Sinja सभ्यता, सुर्खेतको काँक्रे विहार, दैलेखको पादुका, पञ्चदेवल कीर्ति स्तम्भ र श्रीस्थान, दुर्लभ वन्यजन्तु रेड पाण्डा पाइने जाजरकोट आदि क्षेत्रमा स्वदेशी तथा विदेशी पाहुना पुर्याउने दाउ छ कर्णाली प्रदेशको। समग्र कर्णालीको अथाह जल स्रोत र पर्यटनका आयामहरूको विकास र प्रवर्धन गरी विपन्न कर्णालीलाई उकास्न प्रदेश सरकार निकै कसिएको छ। गत फागुनमा बनेको प्रदेश सरकारले वैशाख 1 गतेदेखि नै कर्णाली रारा पर्यटन वर्ष 2075 को शुभारम्भ गरी अभियान छेडेको छ। अभियान अन्तर्गत कर्णाली रारा पर्यटन विकास प्राधिकरणको अवधारणा अगाडि ल्याइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा राराबाटै प्राधिकरणको योजना अगाडि आएको हो। अन्य प्रदेशभन्दा बढी क्रियाशील बनेको कर्णालीका करिब 16 लाख मानिसको जीवनस्तर पर्यटनबाट सुधार्ने सपनाका साथ प्रदेश सरकार लागेको छ। संघीय सरकारको दुई किनाराको साक्षित्वमा प्रदेश सरकारले कर्णाली रारा पर्यटन विकास प्राधिकरणको अवधारणा अघि सारेको छ। प्राधिकरणको गठनपछि कर्णाली बृहत पर्यटन विकासको गुरु योजना कार्यान्वयन हुने अपेक्षा गरिएको छ।
नेताहरूले जे बोलिराख्नु भएको छ उहाँहरू कुन आधारमा उभिराख्नु भएको छ भन्ने चाहिँ हेरिराख्नु भएको छैन। जस्तो भनौँ न, यो निकुञ्ज हो, निकुञ्जको ऐन चाहिँ बाजेका बेलाको छ, 2029 सालमा बनेको। त्यो बेलाको सोच, दृष्टि, त्यसो हेराइ, त्यो बेलाको व्यवहारहरू, त्यो बेलाको दुर्गमताको हिसाबमा रारालाई चाहिँ व्यवस्थापन गर्न खोजिएको छ। तर अहिले हामी चाहिँ 2075 सालमा छौँ। 75 सालको सोच, विज्ञान प्रविधिमा भएको विकास, सूचना प्रविधिले मारेको फड्को अनि मानिसहरूमा अहिले आएको सम्पन्नता, समृद्धि र उनीहरूको खर्च गर्ने र आफ्नै देश संसार डुल्ने जुन इच्छा आकाङ्क्षाहरू छन् त्यसलाई सम्बोधन गर्ने हो भने चाहिँ त्यो हिजोका त्यो एकादेशका कुराहरूलाई बदलेर त्यसलाई सामयिक समसामयिकीकरण गर्नुपर्छ।
संरक्षणमा आधारित पर्यटन उद्योगको प्रवर्धनसँगै हाइड्रो टुरिज्म, एग्रो टुरिज्म लगायतका अन्य पर्यटनका आयामहरूको प्रवर्धन गरी मुलुकको सबैभन्दा गरिब प्रदेशलाई धनी प्रदेश बनाउने सपना बाँडिएको छ प्राधिकरणको माध्यमबाट। तर प्राधिकरण कस्तो मोडालिटी हुन्छ? विगतमा झैँ राजनीतिक किचलोले प्राधिकरण अछुतो रहला या नरहला, समृद्ध कर्णाली बनाउने सपनाको साथ प्राधिकरण यथार्थमा आउन सक्ला या नसक्ला, यी प्रश्नले यति बेला कर्णाली प्रदेश निकै चर्चामा छ। हो, सैद्धान्तिक हिसाबले प्रदेश सरकारले सारेको प्रस्ताव अर्थपूर्ण छ, तर कार्यान्वयनको चरणमा भने ढुक्क भइहाल्ने अवस्था छैन। यद्यपि जिम्मेवारहरू भने प्राधिकरणको माध्यमबाट कर्णाली प्रदेशको पर्यटन विकास गरिने दावी गर्छन्।
कर्णाली भनेको टुरिस्टहरूका लागि, टुरिज्मका लागि भर्जिन एउटा डेस्टिनेसन हो। त्यो भएको नाताले अब कर्णालीमा पर्यटक भित्र्याउनको निम्ति हामी सफल हुन्छौँ भन्ने हाम्रो लक्ष्य पनि छ। अब त्यो अनुसारको रणनीतिका साथ अगाडि बढ्छौँ पनि। आर्थिक मेरुदण्ड पर्यटन हो कर्णालीको र छिटै हामी प्रवर्धन पनि गर्न सक्छौँ भनेर नै हामी अगाडि बढेका हौँ। त्यो भएको नाताले सुरुकै दिन पनि यति राम्रो भयो, राष्ट्रले पुरै देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले पनि यति भ्यालु दिएर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। यसप्रति उहाँप्रति पनि हामी केन्द्रीय सरकार स्वयं सम्माननीय प्रधानमन्त्रीप्रति आभारी छौँ र हामीलाई साथ दिन जो मिडिया पनि यति धेरै आउनुभयो उहाँहरूप्रति पनि हामी कृतज्ञ छौँ।
अन्य प्रदेशलाई उछिन्दै पर्यटनको क्षेत्रमा पनि कर्णाली आफूलाई अब्बल बनाउने दौडमा छ। प्राकृतिक स्रोत साधनले वैभव भएर पनि सिधै गरिबीको परिचय बोकेको प्रदेशले अगाडि सारेको प्रस्ताव कसलाई सान्दर्भिक नलाग्ला र? तर विगतमा भएका राजनीतिक किचोलोले कर्णालीलाई उँभो लाग्न नदिएको तितो यथार्थ भएकोले प्रदेश सरकारको प्रस्ताव पनि कतै तुइने त होइन भन्ने आम नागरिकलाई शङ्का गर्न सुविधा छ। ABC reporter Dhaniram Sharma, Rara, Mugu.
यति बेलासम्म कर्णालीको विकासका नाममा धेरै शब्द खर्चिएका छन्, तर कर्णाली सम्पन्न होइन, विपन्न र परनिर्भर बन्दै गएको छ। आइएनजिओ, एनजिओ हुन् या अन्य सरकारी संस्थाले कर्णालीको अथाह स्रोत साधनको अधिकतम उपयोगभन्दा मगन्ते चामलतर्फ कर्णालीवासीलाई उन्मुख गराउने काम भए। यसले कर्णाली वैभवता ओझेलमा पर्दै गएको हो। यसर्थ कर्णालीलाई समृद्ध बनाउने हो भने पर्यटनको अथाह सम्भावनाको अधिकतम दोहन गर्नै पर्छ। प्रकृतिले दिएको वरदानलाई उपयोग गर्ने हो भने मात्र पनि अहिलेसम्मको कर्णाली अन्य प्रदेशका लागि दानवीर कर्णाली बन्न सक्छ। केन्द्र र कर्णाली प्रदेशको सिधा नजर यतातिर जान जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.